असार 15 गते एउटा दिवसको रूपमा, धान दिवसको रूपमा मनाउँछ।
दिवस चाहिँ किसानहरूको लागि एकदम महत्त्वपूर्ण दिवस हो। त्यसैले आज खुसी, उहाँहरूको खुसीमा हामी समावेश हुन आएको छौँ। वर्ष त्यो मनोबललाई साथ दिन हामी आज धान रोप्ने दिवस चाहिँ यहाँ मनाउँदैछौँ।
मधेसतिर प्रायः जसो मनाइरहेको छैन धेरै जसो, तर हामी चाहिँ फर्स्टचोटि एकपल्ट अब यसो मनाउँ भनेर रमाइलो गरौँ भनेर, तर यहाँको अब जनप्रति।
मे देखै छियै कते भीड़ छै, कते दिक्कत छै, रौदमे मरऽ पड़ै है, राति दिन खटऽ पड़ै है।
हाँ।
किसानके जे छै से कोनो जान छै? किसानके जे छै से हर चीजसँ दुःख छै किसानके।
सुविधा कतेक सुविधा छै अहाँ सबके? सुविधा मतलब गाउँपालिका से और मल खाद के लागि कतेक सुविधा छ?
कहाँ मल खाद जे छै से गाउँपालिकासँ भेटै हमरा सबके।
आ ई बिजली के जे कहै छै, अखनी पानि नहि पड़ै छै, बिजली के बिल के तिरै छै?
बिजलीके बिल जे छै से तीरैए, मानि लिअ गाउँपालिके तिरै है ने, गाउँपालिके तिरै।
हाँ।
बरियारपट्टि गाउँपालिका अध्यक्ष लगायत सिरहा जिलाके सम्पूर्ण गाउँपालिका नगरपालिका अध्यक्ष आ प्रमुख सबके ई कहै लए चाहै छियै जे अपने किसान सबके लेल मल खाद समय पर व्यवस्था कयल जाउ, सिंचाइके व्यवस्था कयल जाउ आओर जे धान जे उत्पादन होइ छै किसानके कमसँ कम ओकर बाजार व्यवस्थापन कयल।
दर्शकबिन, आज धान दिवस, चुरा दही केरा खाई आज किसानहरू धान दिवस 15 गते असार 15 गते प्रत्येक वर्ष मनाउने गरिन्छ भने आज सिराहा जिल्लाको बरियारपट्टि गाउँपालिका अन्तर्गत रहेको वडा नम्बर 1 मा आज धान दिवस भव्य रूपमा मनाइराखेको अवस्था छ। यहाँ सिराहा जिल्लाको बरियारपट्टि गाउँपालिकाका अध्यक्ष सन्तोष कुमार महतोले आज यहाँ धान दिवस मनाइराखेको दृश्य तपाईँहरूले अवगतै रहेको छ। यहाँ अध्यक्ष साहबसँग हामी प्रत्यक्ष कुराकानी गर्नेछौँ। अध्यक्ष साहब, तपाईँको परिचय?
मेरो नाम सन्तोष कुमार महतो, बरियारपट्टि गाउँपालिका 1, कचनारी मेरो घर हो। म बरियारपट्टि गाउँपालिकाको अध्यक्ष।
तपाईँहरू आजको असार 15 गते मात्र तपाईँहरू खेतमा धान रोप्नुहुन्छ कि अरू दिन पनि रोप्नुहुन्छ?
होइन, हामीहरू त अब वास्तवमा असार 15 गते एउटा दिवसको रूपमा, धान दिवसको रूपमा मनाउँछौँ। प्रत्येक दिन हामीहरूले त्यो गर्दैनौँ र प्रत्येक दिन हामीहरूको काम होइन। अब अरू किसानहरूले यो प्रत्येक सिजनभर धान रोप्ने सिजनभर धान रोप्ने काम गर्छन्।
यो तपाईँ यो कुरा बताउनुहोस् मलाई कि तपाईँहरू अब जनप्रतिनिधि पनि तपाईँ हुनुहुन्छ, किसानहरूको हक हितमा कतिको काम गर्नुहुन्छ तपाईँ?
हामीले अब जुन दिनदेखि यो पदभार सम्हालेका छौँ त्यो दिनदेखि नै किसानको कुरा बुझेर कृषिमा सबभन्दा बढी यो गाउँपालिकाले लगानी गरेको छ।
कतिको बजेट लगानी गर्नु?
बजेट भनेको योभन्दा अगाडि यो करिब करिब यो 7 साल मेरो कार्यकालको बित्दैछ। यो 7 वर्षमा कृषि विद्युतीकरणमा हामीले लमसम 6देखि 6.5 करोड रुपियाँ लगानी गरेका छौँ। त्यस्तै कृषिको जति किसानहरू छ, कृषि मिटर जुन लिएको छ त्यो कृषि मिटरमा उठ्ने महसुल जुन छ त्यो गाउँपालिकाले नै बेहोरी राखेको छ।
हजुर।
त्यस्तै हामीले त्यो बिउ बिजन समय समयमा बिउ बिजन पनि उपलब्ध गराउँदैछौँ सहुलियत रेटमा। त्यस्तै गहुँको सिजनमा गहुँ बिउ 50% अनुदानमा किसानलाई उपलब्ध गराउँदैछौँ। त्यस्तै कामहरू धेरै यस्तो कृषि सडकहरूको निर्माण गरेका, धेरै कृषि सडकहरू निर्माण भएको छ। यो कामहरू किसानको हकहितमा भइरहेको छ। समय समयमा मल खादहरू नेपाल सरकारले जति आपूर्ति गर्छ त्यो हिसाबले हामी समय समयमा उपलब्ध गराउँदैछौँ।
यो जनताहरूको यो गुनासो छ कि जनताहरू भनिरहेका छ कि नेताहरू कार्यकर्ताहरू धान दिवसको दिन मात्र फोटो घिचाएर फेसबुकमा मात्र हाल्ने काम गरिरहेको छ, तर धान दिवस गइसकेपछि उहाँहरू फर्केर फेरि खेतबालीमा आउँदैन। त्यो यसप्रति के भन्न चाहनुहुन्छ?
अब यस्तो छ, अब सबैजनाको फरक फरक विचार हुन्छ। अब त्यो विचारलाई पनि हामी अब समर्थनै गर्छौँ, किनभने अब जनताले जे भने पनि जनताको कुरा हामीहरूले सुन्ने हो र जनताको कुरा सुनेर हामी अगाडि बढ्दै जाने हो।
ए ओनहर कतऽ जाइ छौ? ओहि दने ओनहर घुरल जाइ हो।
अब सबैजनाको इच्छा आकाङ्क्षा पुरा हुँदैन। हाम्रो स्रोतले, गाउँपालिकाको स्रोतले कति भ्याउँछ त्यो हिसाबले हामीले किसानलाई प्राथमिकतामा राखेर कृषिमा हामी लगानी गर्दैछौँ।
ए ओनहर कतऽ जाइ छौ? ओहि दने ओनहर घुरल जाइ हो।
जस्तै अहिले पनि यो आर्थिक वर्षमा पनि हामी 1.5 करोड रुपियाँको टेन्डर लगाएका छौँ कृषि विद्युतीकरणमा र कृषि सिँचाइको लागि हामी खेत खेतमा कृषि सिँचाइको निम्ति हामी खेत खेतमा सिँचाइ पुर्याउने हाम्रो लक्ष्य हो। र हाम्रो गाउँपालिकामा अहिलेसम्म आज असार गते धान दिवस हो, तर हाम्रो गाउँपालिकामा 50% खेती यो कृषि विद्युतीकरण र कृषि सिँचाइको मार्फत भइसकेको छ।
ए ओन्हर कतऽ जाइ छौ? ओहि दने ओन्हर घुरल जाइ हो।
र यो गाउँपालिकामा प्रत्येक किसानले तपाईँको 2.5 देखि 3 क्विन्टल 4 क्विन्टलसम्म कट्ठाको उब्जनी गर्छ। यो धेरै फर्को आर्थिक उन्नतिमा यो बरियारपट्टि गाउँपालिका पुगिसकेको छ। सर्वसाधारण किसानले पनि यहाँ 2 लाखदेखि 3 लाख 4 लाख 5 लाखसम्म आर्थिक उन्नति प्रत्येक वर्ष गरिरहेको अवस्था छ। हामी त्यति सेवा सुविधा पुर्याएका छौँ।
ए ल हस् त।
हस् त, धन्यवाद।
नमस्ते, के नाम पर्यो तपाईँको?
नमस्ते, मेरो नाम चाहिँ सुरेश कुमार यादव, बरियारपट्टि गाउँपालिका 1 को गाउँ कमिटी अध्यक्ष।
यो तपाईँहरू आज धान दिवस किन मनाउनुहुन्छ?
धान दिवस अब चाहिँ विश्वभरि मनाउँदैछ होइन। हाम्रो चाहिँ अब यतातिर मधेसतिर प्रायः जसो मनाइरहेको छैन धेरै जसो, तर हामी चाहिँ फर्स्टचोटि एकपल्ट अब यसो मनाउँ भनेर रमाइलो गरौँ भनेर, तर यहाँको अब जनप्रति नेताहरू
ए ओन्हर कतऽ जाइ छौ? ओहि दने ओन्हर घुरल जाइ हो।
रमाइलो गर्नको लागि तपाईँहरूले यो धान दिवस मनाउनुहुन्छ कि?
ए ओन्हर कतऽ जाइ छौ?
रमाइलो गरेकन अब यस्तो हुन्छ क्या, अब एकपल्ट विश्वभरि मनाउँदैछ, अब एकपल्ट हामी पनि मनाउँ भनेर।
ओहि दने ओन्हर घुरल जाइ हो।
अब यताको चाहिँ धेरै जसो किसानहरू अब किसान दिवस के हो भनेर त्यो पनि थाहा छैन।
ए ओन्हर कतऽ जाइ छौ?
अब बल्ल अब हामी भर्खरको अब युवा जेनेरेसनको होइन, अब एकपल्ट मनाए अब बिस्तारै बिस्तारै अब मधेस एरिया पनि अब
ओहि दने ओन्हर घुरल जाइ हो।
मधेसमा पनि
ए ओन्हर कतऽ जाइ छौ?
बुझ्छ भनेर, यो किसान दिवस के हो भनेर, किसानको पीडा के हो भनेर नेताहरूलाई पनि अलिकति होइन महसुस
ओहि दने ओन्हर घुरल जाइ हो।
हो। के नाम भेल अपने के? श्यामदेव यादव। ई किसानी अहाँ किसाने करके किसान खेती पाती करे के अहाँ जीविका पार्जन करै छियै,
हँ, खेतीपाती करिए।
केना छै अहाँ सबके किसानी खेतीमे?
किसानीमे देखै छियै कते भीड़ छै, कते दिक्कत छै, रौदमे मरऽ पड़ै है, राति दिन खटऽ पड़ै है।
हँ हँ।
किसानके जे छै से कोनो जान छै? किसानके जे छै से हर चीजसँ दुःख छै किसानके।
सुविधा कतेक सुविधा छै अहाँ सबके? सुविधा मतलब गाउँपालिका से और मल खाद के लागि कतेक सुविधा सब छै?
कहाँ मल खाद जे छै से गाउँपालिकासँ भेटै हमरा सबके।
आ ई बिजली के जे कहै छियै, अखनी पानि नहि पड़ै छै, बिजली के बिल के तिरै छै?
बिजलीके बिल जे छै से तीरैए, मानि लिअ गाउँपालिके तीरै है ने, गाउँपालिके तीरै है बिजली बिल, गाउँपालिके तीरै।
हँ हँ हँ। और सब जेना जे छै खाद मल सब अहाँ सबके समयमे नहि पुरियाबै छै समयमे।
नहि, समयमे नहि भेटै, नहि।
की कहै लए चाहै छी तऽ?
तब किसानके जे छै से खादे मल नहि हेतै तऽ कथी पर खेती किसानी करतै?
खाद मल नहि होइ छै, नहि होइ छै तऽ अहाँ सब खाद मलके लागि अपेक्षा करै छियै अहाँ सबके समयमे पाबै।
नहि होइ छै। हमरा सबके खाद मल टाइमपर समयमे मानि लिअ पाबक चाही।
हूँ
मानि लिअ ई सब जे छै से किसान कथी पर, आ किसाने पर नहि सब है, सब सौंसे दुनिया तऽ किसाने पर, अन्ने नहि रहो तऽ मानि लिअ जे छै से कथी पर लोक रहतै?
हूँ हूँ
तऽ सब तऽ किसाने पर नचै है।
हूँ
तऽ किसानके बड़ा दिक्कत छै, हर चीजसँ दिक्कत छै।
हूँ
आब देखियौ ई धूपमे रौदमे लोक मरै है, कटै है, 6 महीना एम्हर घुसै, 6 महीना एकरा सेवन करै है, मानि लिअ राति बिराति पटबै है, तब जे छै से 5 कर दाना किसान।
हूँ बड पीड़ा छै किसान सब।
बड्ड एहिसँ पीड़ा किछोमे नहि किसान।
की कहै लए चाहै छियै देशके प्रधानमंत्री प्रचण्ड पुष्पकमल दाहाल छै, ओकरा की कहै लए चाहै छियै?
किसानके हर चीजके सुविधा दौ ने, किसानके जे छै से दिक्कत छै, मानि लिअ खाद मलके दौ, दुनियादारी दौ, टाइमपर जे छै से ओकर जे छै से सरकारी गवर्नमेंट तरफसँ जे छै से लगानी किसानके दौ, फेर अपन लियौ।
चलू दाजु।
किसानके तऽ ढौआ नहि है, तऽ किसान कतऽसँ मानि लिअ बूटा बाटी लगबै, खेती पाती, ओहि मलो खाद नहि दिअ सकै है, तऽ किसानके तऽ टाइमपर दियौ सरकारी, फेर ओकरा जमा करतै ने ओकरा संस्थामे।
तपाईँको?
मेरो नाउँ राम सोगार्थ यादव, बरियारपट्टि गाउँपालिका वडा नम्बर 1, मेरो घर कचनारी पर्यो। म नेकपा एमालेको बरियारपट्टि गाउँपालिकाको इन्चार्ज। र अब यो असार 15 को यो धान दिवसको रूपमा हामीहरू मनाइरहेका छौँ। अब यो हाम्रो नेपाल कृषि प्रधान देश हो। कृषिमा यहाँका जनता चोरा आधारित छन्। त्यसैले आजको दिन यो धान दिवस हाम्रो यो नेपालमा देशैभरि मनाउने यो संस्कृति छ। त्यसैले हामीहरू पनि यता मनाउन गइरहेका छौँ। हाम्रो अध्यक्षजीले अहिले भर्खर भर्खर भन्नुभयो कि यो कृषिमा यति लगानी गरेको छु भनेर। धानमा त लगानी जग्गा पनि पर्याप्तै छ। धान खेतीको लागि यता वर्षौँदेखि किसानहरू गरी नै राखेर आउँदै भएको।
तपाईँ सबैजना राजनैतिक व्यक्तित्व मैले देखिरहेको छु, यो धान दिवस मनाउनुको कारण के हो?
अब कारण यो हो कि हाम्रो यो देशैभरि मनाउने यो हाम्रो जुन चलनको विषय हो, त्यसैले हामी पनि मनाउन गइरहेका छौँ।
हजुर
तर हाम्रो खेतीपाती पहिलेदेखि नै सुरु भइसकेको छ। तर आजको दिन भने हामी किसानमा नै निर्भर परेको छ। सबै यो मानव जाति जुन छन् यो कृषिमा, यो अन्नमा निर्भर छन्। अब सुन खाएर त पुग्दैन, अन्नै खानुपर्छ। त त्यसैले आजको दिनलाई सम्झाउनुपर्छ, यो जीवनको लागि अन्न नभइकन नहुने कुरा हो। त्यसैले हामी चाहिँ त्यसमा लागेका छौँ।
हस्, के छ, आरामै हुनुहुन्छ?
एकदम एकदम।
आज तपाईँले देखिरहेको छु, आज एकदमै चिटिक्क लुगामा तपाईँ सजिनु भएको छ। आज चाहिँ हिलोमा धान रोप्न आउनु भएको छ, के कस्तो महसुस भइरहेछ?
आज त एकदम रमाइलो हो। यो दिवस चाहिँ किसानहरूको लागि एकदम महत्त्वपूर्ण दिवस हो। त्यसैले आज खुसी, उहाँहरूको खुसीमा हामी समावेश हुन आएको छौँ। मैले त धान रोपेको छुइनँ होइन, त्यसो म धान नै रोप्छु भनेर पनि छैन, तर धान रोप्न चाहिँ खुब रमाइलो हुन्छ। म आएर धान रोप्नु भनेको किसानहरूको पनि मनोबल बढाउनु हो, कृषकहरूको मनोबल बढ्छ। त्यो मनोबललाई साथ दिन हामी आज धान रोप्न दिवस चाहिँ यहाँ मनाउँदैछौँ।
तपाईँहरू आज धान दिवसको दिन मात्र तपाईँहरू आउनुहुन्छ कि अरू दिन पनि तपाईँहरू धान रोप्न जानुहुन्छ?
होइन, हाम्रो जुन राजनीतिक पक्षबाट हेर्ने हो भने हाम्रो जुन दायित्व हुन्छ, हामीले किसानको लागि त्यो दायित्व माने पुरा गर्नको लागि अति कोसिस गरिरहेको हुन्छौँ। अहिले धानको कुरा भयो, अहिले फेरि खाद मल चाहिन्छ, त्यसको लागि हामी पहल गरिरहेको हुन्छ आफ्नो ठाउँमा किसानको लागि।
किसानहरूले के बताउँछन् भने किसानहरू राजनीतिक कर्मीहरू त्यो बिउ र मलहरूको बेलामा नआउने, हामीले जति चाहिन्छ त्यति नदिने, अनि त्यसपछि भोट लिने बेलामा प्राय गरेर अनि कुनै कार्यक्रम भयो भने एकट्ठा हुने मात्र राजनीतिक कर्मीहरूको।
होइन, तपाईँको कुरोसँग म सहमत छु। होइन, समय समय बेलामा अब जस्तो कि अहिले मान्छेलाई खाद चाहिन्छ, प्रशस्त खाद चाहिन्छ अहिले। तर के हुन्छ भने हाम्रो जुन आफ्नो देशमा खादको फ्याक्ट्री छैन, आफ्नो देशमा खाद उत्पादन गर्न सक्दैन। यो सरकारले पहिलेदेखि नीति बनाएर हामीले घचघचाइरहेको हुन्छौँ, विरोध पनि गरिरहेको हुन्छौँ। एकपल्ट हामीले सिराहामै चक्काजाम पनि गरेका छौँ खादको कारण। अनि त्यो किनभने के पहिल्यैदेखि व्यवस्थापन गर्नुपर्ने हो। अहिले फेरि के हुन्छ भने अहिले ल्याउँदा ल्याउँदै ढिलो हुन्छ। किसानलाई त अहिले नै चाहिन्छ, प्रथम यो बेस लेभलमा चाहिँ खाद चाहिन्छ, त्यो चाहिँ त्यो पुरा गर्न सक्दैन जुन बेला पनि। अनि त्यसैले हामी खादको चाहिँ जहिले पनि स्कार्सिटी देखिरहेको हुन्छ। अब देश सरकारले यो कुरो सोच्नु पऱ्यो कि आफ्नो देशमा मल उत्पादन गर्ने एउटा क्षमता वृद्धि गर्नु पर्यो र यहाँनिर मल उत्पादन गरेर आवश्यकता बेलामा तुरुन्तै उपलब्ध गराइदिनु पऱ्यो। त्यस्तो हामीले पनि चाहना छ। हामीले यो होइन कि हामीले गर्दैनौँ। खाद बेलामा खाद, पानी बेलामा नहरको पानी खोल भन्छौँ हामी। जहाँ नहरको व्यवस्था छ, जहाँनिर बोर्डिङ चाहिन्छ भने त्यहाँ हामी बोर्डिङ पनि माग गरेका छौँ। बोर्डिङ पनि अनि धेरै ठाउँमा छ। यो राजनीतिक पक्षले नगरेको पनि होइन, यहाँको जस्तो कि स्थानीय निकायले पनि कोसिस गरिरहेको हुन्छ। यसमा अब नकारात्मक हरदम सोच राख्नु हुँदैन।
एउटा कुरा बताउनुहोस्, तपाईँहरूको घर चाहिँ एउटा पारी नजिकै छ, बोर्डर छेउमै छ, तपाईँहरू कतिको खाद मल तपाईँहरू पारीबाट ल्याउनुहुन्छ?
हेर्नु, यो चाहिँ अति आवश्यक चिज हो। मैले अघि नै भने कि हाम्रो नेपाल सरकारले पूर्ति नै गर्न सकेका छैन। ल्याउँछौँ हामी, ल्याउँछौँ, जसरी होस् त्यहाँबाट अब बोराको रूपमा ल्याउन दिँदैन,
ल्याउनुहुन्छ?
ओ ढुक न, ए बत त होइन पत्रकारलाई त अब न
त्यहाँको सरकारले पनि ल्याउन दिँदैन, अलिक खोलेरै हुन्छ, 20-20 25-25 केजी गरेर पनि हामी ल्याएर आफ्नो ठाउँमा चाहिँ
बद्री दाजुको।
नेपाल।
आवश्यकता पुरा गरेर
यो नेता कार्यकर्ताहरूले आज चाहिँ एउटा
यो हाम्रो भुटु, यो पुरानो उपाध्यक्ष हो हाम्रो, उहाँसँग पनि लिनु।
चाहिँ धान दिवस मनाउनका लागि एउटा यहाँ चाहिँ आउनु भएको छ।
ओ उपाध्यक्षजी कता जाइ छी, यता आउ न त सेन्टरमा।
उहाँहरूसँग हामी संक्षिप्त कुराकानी गर्नेछौँ।
जान्छु। आजको दिन आज 15 गते आज हो दिवस हो, त्यो हिसाबले आएको छु। त्यस्तो छैन यो कुरो। आज चाहिँ तपाईँको कुन टाइममा चाहिँ अब बाली लगाउने, कुन टाइममा चाहिँ बीज लगाउने, कुन टाइममा चाहिँ रोप्ने, कुन टाइममा पानी हाल्ने होइन, त्यो हामीलाई सबैले अब बाबा पुर्खादेखि नै चाहिँ खेती गर्दै आएको हुनाले हामीलाई सबै थोक थाहा छ। अब आज चाहिँ तपाईँको चाहिँ 15 गते धान दिवस छ, तर हामीले चाहिँ यहाँ मेयर साहबले भन्नुभयो यहाँ चाहिँ अब 50% भन्दा बेसी चाहिँ खेती भइसकेको छ। किन कारण भन्नाले अहिले चाहिँ खेत खेतमा चाहिँ तपाईँको कृषि विद्युतीकरण चाहिँ गइसकेको छ। चाहिँ मोटर बोर्डिङ चाहिँ पालिकाबाट, प्रदेशबाट, हामी कृषि ज्ञान केन्द्रबाट सबै चाहिँ व्यवस्था चाहिँ तपाईँको चाहिँ यहाँ अब कृषिको चाहिँ सूचना हुन्छ, त्यो पालिका चाहिँ तपाईँको सूचना गर्छ। सूचनाको आधारले चाहिँ हाम्रो किसानहरू चाहिँ फर्म भर्छ। तपाईँको चाहिँ के भन्छ त्यो बोर्डिङ, तपाईँको चाहिँ मोटर के भन्छ पोलोथिन पानी चाहिँ भर्ने त्यो चाहिँ व्यवस्था तपाईँको मिल्छ।
कतिको सुविधाहरू गाउँपालिकाहरूबाट पाउनुहुन्छ?
गाउँपालिकाबाट भन्नाले अहिले चाहिँ पहिला चाहिँ जुन बेला चाहिँ गाउँपालिका थिएन, 74देखि चाहिँ गाउँपालिका चाहिँ तपाईँको आएको छ। हाम्रो मेयर साहब चाहिँ दुईचोटि अहिले दुई कार्यकाल चाहिँ भएको छ।
दुई कार्यकाल।
यसमा चाहिँ विद्युतीकरणको चाहिँ तपाईँको पहिला त अब 0% मानौँ न, अहिलेको अवस्थामा मोटामोटी 75%, 25% अझ पनि बाँकी छ, तर 75% चाहिँ तपाईँको चाहिँ विद्युतीकरण हिसाबले मेरो भइसकेको छ हिसाबले। अहिले कहीँ चाहिँ ठाउँ ठाउँमा कहीँ कहीँ बाँकी होला। अब तपाईँको चाहिँ बोर्डिङको पनि आवश्यकता छ। अब खेत खेतमा त जान सक्दैन, तर दुई चार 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 बिघामा चाहिँ ठाउँ ठाउँमा चाहिँ तपाईँको चाहिँ बोर्डिङहरू चाहिँ लिएको छ।
मेयर साहबले
गाउँपालिकाबाट मेयर साहबको हाम्रो निगरानीमा चाहिँ उहाँको चाहिँ तपाईँको
मेयर साहबको निगरानीमा
पत्रकार महोदय, तपाईँ यता हेर्नुहोस्, यस्तो कडक धुप त्यहाँ धुप छ, हेर्नुहोस्, वर्षा भइरहेको छैन।
अगुवाई
यो हेर्नुहोस्, यो तपाईँ क्यामेरा घुमाएर हेर्नुहोस्, पानी पानी खेतमा छ, कहाँबाट आएको छ यो?
बोर्डिङबाट
गाउँपालिकाले गरेको कृषि विद्युतीकरण मार्फत यो सिँचाइ हेर्नुहोस्, यो बल्ल भइरहेको छ। र यसमा लाग्ने महसुल सबै गाउँपालिकाले तिरिरहेको छ।
गाउँपालिकाले
गत वर्ष हामी 20 लाख रुपियाँ तिरेका छौँ, यसपालि पनि मिटर रिडिङ भइरहेको छ, यसपालि पनि तिर्छौँ।
सूचना गराएको थियो। अहिले चाहिँ मिटर रिडिङको लागि
त्यो तपाईँको यो हेर्नुहोस्, त्यो सबै खेतमा पानी पानी छ। सबै किसानहरूले एकदम राम्ररीसँग पानी होस् अथवा नहोस्, राम्रोसँग आफ्नो एकदम खेतीबाली लगाइरहेको अवस्था छ।
50% अब चाहिँ खेती भइसकेको छ।
एकदम त्यो झुठो भन्ने या केही बढाएर चढाएर भन्ने कुरा होइन, यो सही सत्य कुरा हो। तपाईँ आफै नै आँखाले हेर्नुहुन्छ, क्यामेरा चारैतिर घुमाएर हेर्नुहोस्, त्यो एकदम वास्तविकता कुरा आफै आइहाल्छ, भन्नु पर्दैन।
कतऽ आयल छियै? ये
कोदारि पारै लए।
कोदारि पारै लए केना छै तऽ? कतेक धान अहाँ सबके रोपाइ भऽ गेलै?
नहि, कहाँ रोपलियै, एक बीघा करीब रोपलियै।
एक बीघा रोपि लेलियै।
हँ।
ई आकाशे पानी से रोपलियै कि ई अपने से मोटर चला के रोपलियै?
नहि, आकाशे पानी छै।
आकाशे पानी से रोपलियै, मोटर से मोटर लगा के नहि रोपलियै?
जी। मोटरे लगा कऽ दै छै ने, मोटर लगल छै।
ए मोटर लगा के मतलब ऊपर से पानि पड़लै, मेघ से पानि पड़ि के नहि अथी भेलै।
नहि नहि।
ई जमा ई कथी कहै छै मोटर और जे चलबै छै से ई वास्तविकता मेयर साहब ई गाउँपालिका भरिके मीटर के बिल तिरे है कि नहि?
जी।
ई जे छै अहाँ सबके मोटर जे चलबै छै से ओकर बिल के तिरै छै?
तीरे।
अब मेयरे साहब कहै छै तीरै छी।
मेयरे साहब कहै छै कि तिरै छै?
हँ, तऽ तीरै है की।
ए ई जे छै अहाँ सब कृषि खेती करै छै, अहाँ सबके धान उपजबै छियै, ओहि
सबके
जी।
सबके मल के सुविधा कतेक मेयर साहब करै छै? मेयर साहब व्यवस्था करि दै छै?
मलके सुविधा नहि है।
नहि छै।
नहि, मलके सुविधा नहि। कहियो अबै है, कहियो 10 किलो, कहियो 20 किलो भेटै है, नहि भेटै है।
मेयर साहब तऽ कहै छै कि मतलब हम समय समयमे किसान सबके हक हित के लागि।
दै है, ओ दै है ला दै है, लेकिन जकरे दै है सएह मतलब जे खा जाइ।
हँ, जकरा दै छै सएह खा लै छै।
हँ, सएह खा जाइ।
तर अहाँ सब
भरपूर हेबे नहि करै। होइ छै कहियो 10 किलो, कहियो 20 किलो, एना होइ छै।
हँ
झूठ किया बाजब?
भरपूर खाद नहि आबै, भरपूर नहि आबै छै।
नहि, भरपूर नहि होइ छै, भरपूर नहि भेटै।
की कहै चाहै छियै मेयर साहब अहाँ?
मेयर साहब कहै ला चाहै छी अहाँसँ हमरा सबके मतलब खेती किसानीके लेल भरपूर मल खाद भेटा, बी भेटा, इएह सबके हमरा सुविधा है। दवाइ भेटा टाइमपर, पानीके सुविधा है, बिलके सुविधा है, इएह सब हमरा आरके चाही कि किसानके हेतै कथी।
दर्शकवृन्द, तपाईँहरूले यो जानकारी गराउँ कि यहाँ बरियारपट्टि गाउँपालिकाका अध्यक्ष सन्तोष महतोले यहाँ गाउँपालिकाभरि नै उहाँले बिजुलीको बिल उहाँले आफै गाउँपालिकाको बजेटबाट नै तिर्ने व्यवस्था गरेको छ। यहाँ गाउँपालिका अध्यक्षले अहिले नै हामीसँग सम्पर्क गर्दा कुरा गर्दा उहाँले यहाँ मल खादको हामीले सजिलै उपलब्ध गराइराखेको छौँ। जनताहरूको लागि, किसानहरूको लागि हरपल हामीले प्रयासमा छौँ, उहाँहरूको हकहितमा काम गरिरहेको छौँ। जुन हामीले यहाँ पछाडिको ब्याकग्राउन्डमा जुन मोटर चलिरहेको छ, उहाँ गाउँपालिकाको बजेटबाट जुन चलिरहेको छ, यो उहाँहरूले गाउँपालिका जो मेयर साहब उहाँ दुई कार्यकाल भ्याउनु भयो, तर उहाँले केही त कमी कमजोरी हुन सक्छ, तर उहाँले सुविधा दिइराखेको अवस्था छ। दर्शकवृन्द, तपाईँहरूले सजिलै देखाइरहेको छु। यहाँ प्रचण्ड गर्मी छ, यहाँ मधेसमा तराई क्षेत्रहरूमा प्रचण्ड गर्मी छ, तर यहाँका किसानहरू प्रचण्ड गर्मी भइरहँदा पनि किसानहरू अवरुद्ध खटेर पनि यो आफ्नो जीविका र घर परिवार चलाउनको लागि किसानी खेती गर्छ। तर यहाँ देशका प्रधानमन्त्रीज्यूहरू मात्र हिजो मात्र आएछ यहाँ चितवन धान दिवस मनाउन। यो प्रचण्डजी, तपाईँलाई यो कुरा म भनिरहेको छु, प्रचण्डजी तपाईँ धान दिवस। नमस्ते, के नाम तपाईँको?
नमस्कार, नमस्कार।
के तपाईँहरू यो ब्यानर बोक्नु भएको छ आज धान दिवसको?
हम कथी कहबै जे मतलब किसान के बड़ दिक्कत छै कि बाढ़ पड़ा लगै छै पड़ा छै गाँव सरकार के भेट क्या।
यी रोड बनबाइके लागि अहाँ सब पहल गाउँ ढो ढो जाइ छियै, बारम्बार जाइ छियै, तर ओ अध्यक्ष साहब की कहि रहल छै अहाँके?
पहल भऽ गेल सब मतलब अध्यक्ष साहब की जे मतलब पार्टी है नहीं तऽ मतलब लोग अपने पार्टी में नहीं चाहै छै। यही के प्रयास में हम लोग प्रदेश सरकार जे अपना शत्रुघ्न छै ओकरो हम लोग गेल छी तऽ कहलकै मतलब काम सही
शत्रुघ्न सिंह के की कहलियै तऽ?
लोग कहलकै मतलब भऽ जेतै।
शत्रुघ्न सिंह जी, तपाईँहरूलाई यो किसानप्रति तपाईँको अलिकति पनि तपाईँलाई माया छ भने तपाईँहरू यहाँ बरियारपट्टिमा आएर एकचोटि हेरिदिनु। के नाम?
हमर नाम कपिल देव यादव, नवराजपुर गाउँपालिका घर। हम अखन वर्तमान नेकपा एमाले नवराजपुर गाउँ कमिटी अध्यक्ष।
बात कनि बुझे
जे ई बात बताउ अहाँ कि अहाँ अखनी बरियारपट्टि गाउँपालिका 1 में छियै नै?
जी।
अहाँ नवराजपुर छोड़ि के आइ के दिन धान दिवस आइ कारण की छै कि अहाँ ओहि जे बरियारपट्टीमे आयल छियै धान दिवस मनबै लागि?
छोड़ि दै
बरियारपट्टि गाउँपालिका वार्ड नम्बर 1 के वडा कमिटी अध्यक्ष, वडा कमिटी अध्यक्ष महोदय, वडा कमिटी लगायत सब
ओ त रोकिया कनि न।
चलो के पैसा लागतै।
आमन्त्रित केलक हमरा कि तऽ आमन्त्रितके रूपमे हम आबिके धान दिवस मनबै लए साथी सबके सहयोगमे चलि एलियै। आ संजोगसँ बरियारपट्टि गाउँपालिका अध्यक्ष महोदय छथिन, तऽ हम हुनका ई कहै लए चाहै छियै, गाउँपालिका बरियारपट्टि गाउँपालिका अध्यक्ष लगायत सिराहा जिलाके सम्पूर्ण गाउँपालिका नगरपालिका अध्यक्ष आ प्रमुख सबके ई कहै लए चाहै छियै जे अपने किसान सबके लेल मल खाद समय पर व्यवस्था कयल जाउ, सिंचाइके व्यवस्था कयल जाउ, आओर जे धान जे उत्पादन होइ छै किसानके कमसँ कम ओकर बाजार व्यवस्थापन कयल जाउ। बाजार व्यवस्थापन हमरा अहाँके देशमे नहि छै, देश भरिए नहि छै, तऽ जिलामे की रहतै? कमसँ कम अपना अपना गाउँपालिकामे बाजार व्यवस्थापन कयल जाउ, एकटा रेट दर मूल्य कायम करू, ओहि हिसाबसँ किसानके कोन लाभान्वित हेतै, जाहि हिसाबसँ किसानके पूँजी धानके खेतीमे लगै, मेहनत छै, श्रमदान करै छै, ताहि हिसाबसँ हुनकर जे है से योगदान अनुसारसँ मूल्य रेट अहाँके निर्धारण करू आ बाजार व्यवस्थापन करू, ताकि किसानके कुछ सुविधा हेतै। हम इएह धान दिवसके उपलक्ष्यमे कहै लए चाहै छियै और सम्पूर्ण गाउँपालिकाके अध्यक्ष महोदय सबके
सबको अहाँ सब किसान, एकटा किसान छियै, किसान सबके अहाँ एक नेता कार्यकर्ता छियै, किसान सबके हक हितके लागि अहाँ सब की काम करै छियै?
खास कऽ कऽ हमसब अपना गाउँपालिकामे नवाचुर गाउँपालिकामे किसानके हक हितके लेल बहुत लड़ाइ लड़ि रहल छियै।
कनि फास्टमे कर।
एना तऽ हमरा नवाचुर गाउँपालिकामे सत्ता पक्ष नहि छै, समाजवादीके साथी सब सत्तामे छै, हुनको सबके हम आग्रह करै छियै, प्रत्येक सम्पर्कमे रहै छियै, विचार विमर्श करै छियै, छलफल करै छियै, वार्ता करै छियै, किसान सबके लागि जे है मल खाद सुविधा, बाजार व्यवस्थापन सब कुछके लेल जे है सिंचाइ सबसँ बड़का चीज है सिंचाइ। एखनियो नवाचुर गाउँपालिकामे किसान सबके लागि सिंचाइके सुविधा नहि छै। बरियारपट्टीमे तऽ इहो सुनलियै गाउँपालिका अध्यक्ष महोदयके अपना मुँहसँ कहलकै जे हम अहाँके बिजलीके बिल गाउँपालिकाके बजटसँ तीर रहल छी, हमरा आरके तऽ सेहो सुविधा नहि छै।
भऽ गेल, भऽ गेल।
बहुत ट्रांसफार्मर नवाचुर गाउँपालिकामे एहन छै, जड़ान छै मगर सञ्चालनके अवस्थामे नहि छै, ट्रांसफार्मर सञ्चालनमे नहि छै।
सञ्चालन
जेनाहिए ट्रांसफार्मर अहाँके पोलमे लटकायल छै ओनाहिए लटकल छै, 3 बरससँ लटकल छै।
की कहै लए चाहै छियै अहाँ गाउँपालिका अध्यक्षके?
हम गाउँपालिका अध्यक्ष जीके कहै छी अहाँके जे है नवाजपुर गाउँपालिकामे जते भी ट्रांसफार्मर अहाँके जड़ानके अवस्थामे छै, सुचारू नहि भेल छै, हुनका सबके सुचारू जे है आसार मसान्त कऽ दियौ, ताकि किसान सबके सिंचाइके सुविधा बढ़िआँ भऽ जेतै तऽ धान खेती नीमन हेतै। धान खेतीमे पानिके ज्यादा उपयोग होइ छै, ताहि दुआरे आग्रह कऽ रहल छी हुनका।
निमन हेतै। आग्रह, हँ, अहाँ आग्रह कऽ रहल।